विश्वले चिन्नेछ नेपाल, नेपाल भित्रको नेपाल, नमुना नेपाल।
नमुना नेपाल कस्तो बन्ने छ र यसको अवधारणा के हो भन्ने त हजुरहरूले भिडियोमा हेरिसक्नुभयो। मनमा खुसी पनि छ, उमङ्ग पनि छ, साथसाथै आँट पनि छ, अनि त्यत्तिकै मिठो डर पनि छ, त्रास पनि छ के हुने हो भनेर। जन्मेर आज 33 वर्षको भएँ, जानेर बुझेर कुनै गल्ती गरेको छैन, कसैको चित्त दुखाउने कुनै काम गरेको छैन जस्तो लाग्छ। तर मानव हुँ, केही कमी कमजोरी भए होलान्। एउटा साधारण किसानको छोरो देश बनाउन सकिन्छ भनेर दिनरात घर परिवार नभनी, आफ्नो पेसा नभनी गरिब दुखी र पीडितहरूका लागि भारी बोकेर हिँडिरहेको छु। यो अवधिमा यसरी नै खटेर हामीलाई आफूलाई मात्र ध्यान दिएका थियौँ भने पनि जुन अवधिमा हामीले जे जे काम गरेका छौँ, यो अवधिमा हामीले हाम्रा कामलाई मात्र ध्यान दिएका थियौँ भने पनि हामीले राम्रै पैसा कमाउन सक्थ्यौँ होला आफ्नो पेसाबाट। तर हामीलाई हाम्रो कमाइभन्दा यहाँ देश बनेको हेर्नु छ र देश बनाउनु छ। आज गरिब देशको नागरिक भएकै कारणले हामी नेपालीले विभिन्न ठाउँमा विभेद भोगिरहनु परेको छ। हाम्रो अभियान त्यो विभेदको अन्त्य गर्ने पनि हो। हरेक प्राणी आफ्नो लागि बाँचेकै छ, मानिस बन्नका लागि अरूका लागि बाँच्नुपर्छ भन्ने लाग्छ मलाई। उद्देश्यले तानेर होला, कसैबाट मुटु चिरिने तुच्छ आरोप, गाली र अपशब्द सुन्दा पनि मन खासै चित्त दुख्नुको साटो अझ प्रफुल्लित हुन्छ र अझ जाँगर थपिन्छ जस्तो थपिँदै जान्छ मलाई। जहाँ जाँदा पनि सबैले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यही माया र आशीर्वादले सबै पीडा बिर्सन्छु, दुःख बिर्सन्छु र फेरि पनि नेपाल र नेपालीको सेवामा लाग्न प्रेरित हुन्छु। हामी स्वार्थी छौँ, तर त्यो स्वार्थ एउटै छ, केवल देश बनाउने र विश्वमा नेपाललाई चिनाउने। आज हामी युरोप पुगेर मिनी युरोप घुमेर आयौँ भन्छौँ, थाइल्यान्ड लगायत अन्य देशमा बनेका डिज्नील्यान्ड घुमेर मग्नमुग्ध हुन्छौँ, भारतको अक्षरधाम पुगेर नतमस्तक हुन्छौँ। अब हामी हाम्रै नमुना नेपाल घुमेपछि गर्वले भन्नेछौँ, नेपालभित्रको नेपाल, नमुना नेपाल घुम्यौँ। आज हामी अरूको देशमा बनेका यस्ता संरचनाहरू देखेर तारिफ गरिरहेका छौँ। एक दिन विश्वभरिका मानिसहरूले यसै गरी भन्नेछन्, हामीले पनि नेपालमा बनेको नमुना नेपाल हेरेर आयौँ। म यो देशको सामान्य नागरिक, नेपाल आमाको छोरो, मैले यही धरतीमा उब्जेको अन्न खाएर हुर्केँ, यही देशको पानी पिइरहेको छु, यहीको हावामा सास लिइरहेको छु, यही माटोमा नेपाल सरकारले बाँडेको किताब पढेर ज्ञान हासिल गरेँ र गरिरहेको छु। सरकारले दिएको उज्यालो मुनि बसेर जीवन जिइरहेको छु, सरकारले बनाएको बाटोमा हिँडिरहेको छु, सरकारले दिएको पानी, टेलिफोन र अरू सुविधा उपभोग गरिरहेको छु, सरकारले ल्याएका हरेक नीति नियमहरूलाई पालना गर्दै अघि बढेको छु। हामीले चाहेको जति सुविधा सरकारले दिन सकेन होला, दिएको जतिले हामीलाई पुगेको छैन होला, तर जुनसुकै दलको सरकार आए पनि सरकारलाई दरिलो र बलियो बनाउन सकिएन भने देश कहिले पनि बन्न सक्दैन। र हामीले जति पनि काम गर्यौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ, सरकारलाई बलियो बनाउनकै लागि गरेका छौँ। त्यसैले यो नमुना नेपाल अभियानमा सरकारले खुलेर साथ र सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ, किनकि हामीलाई हाम्रो देश नेपाल विश्वमा चिनाउनु छ। त्यही भएर हामी नमुना नेपाल बनाउने प्रण गर्छौँ। हो, यसको अनुमानित रकम निकै ठुलो छ, करिब 5 अर्ब। मैले मेरो जन्म दिने बुवा आमालाई अब हामी यस्तो परियोजना गर्न लाग्यौँ भनेर सुनाइरहँदा मेरो बुवा र आमाको वाक्य रोकिएको थियो।
बुबाले भावुक हुँदै भन्नुभयो, बाबु तिमीहरू किन यसरी आफ्नो काम नगरिकन हरेक पटक यस्ता जोखिमहरू उठाइरहन्छौ, किन यस्तो जोखिम मोलिरहन्छौ? कहिल्यै जवाफ नफर्काउने म तिनै बुवा र आमाको छोरो पहिलो पटक बुवालाई जवाफ फर्काउँदै भने, बुबा यदि यो देशमा कसैले यस्तै जोखिम उठाइदिएको थियो भने पनि आज हजुरले मलाई यस्तो प्रश्न गरिरहनु पर्दैन थियो होला। बुबाको वाक्य रोकिएको थियो, सायद उहाँले देशको अवस्थालाई सम्झिनुभयो होला। हामी अहिले सबैले देशको अवस्थालाई सम्झिरहेका छौँ। 1700 पैसा बोकेर राजधानी छिरेको मलाई र मेरो परिवारलाई यो 5 अर्ब निकै ठुलो रकम हो, तर सरकारका लागि यो रकम सामान्य जस्तो लाग्छ। मुटुमा अवधारणा प्रस्तुत गरिरहँदा निकै ढ्याङ्ग्रो बजिरहेको छ, यत्रो रकम कसरी जुटाउने होला भनेर। सायद मेरो बुवा र आमाको चिन्ता पनि त्यही थियो। मन यसरी बुझाउने कोसिस गर्छु म। एकैचोटि सुन्दा ठुलो होला यो रकम, तर हामी पुग नपुग 3 करोड नेपाली छौँ। कति सक्षम छौँ, कति असक्षम छौँ, तैपनि प्रत्येक नेपालीले मात्र 200 रुपियाँ प्रति व्यक्ति सहायता गर्दा पनि 6 अर्ब जुट्दो रहेछ। हामीले अनुमानित गरेको रकमभन्दा 1 अर्ब बढी रकम जुट्दो रहेछ। आज विश्वभरि हामी नेपालीहरू 40 देखि 45 लाखको हाराहारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले आँट गरेका हौँ र यो रकम जुट्छ भन्ने लागेरै हामीले यो नमुना नेपालको अवधारणा सार्वजनिक गरेका हौँ। आज विश्वभरिबाट लाखौँ पर्यटक आउँछन्, सबैजना नेपालको सबै ठाउँ पुग्न नसक्लान्, तर म किटानका साथ भन्न सक्छु, नमुना नेपालमा 100% पुग्नेछन् र भन्नेछन्, भगवान गौतम बुद्ध त नेपालमै जन्मेका हुन्। आज हामी नेपाली विश्वभरि छरिएका छौँ, विदेशी भूमिमा सम्पन्न बनिभएका छौँ। हाम्रा सन्तान त्यहीँ जन्मेका छन्, जसलाई नेपाल देखाउनु छ, बुझाउनु छ, तिनै नानीहरूका लागि अध्ययन केन्द्र हो नमुना नेपाल। नेपाली मन र नेपाली धनले हामी विकसित नेपाल बनाउन सक्छौँ भन्ने उदाहरण पनि हो यो नमुना नेपाल। धेरै प्रतिष्ठित व्यक्तिहरूसँग भेट हुँदा मैले सोध्ने गर्छु, कति वर्षमा हामीले विकसित नेपाल देख्न पाउँछौँ? उहाँहरूको जवाफ 10 वर्ष, 20 वर्ष, 25 वर्ष हुन्छ, यतिमा नेपाल बन्ला भन्नुहुन्छ। कतिले त उहाँहरूले दिनुभएको अवधि पनि समाप्त भइसक्यो, देश बनेको छैन। कहिले बन्छ त नेपाल? म जस्तै प्रश्न सोध्नेहरू धेरै छन्, तर सोच्नेहरू कमै होलान्। मेरो निष्कर्ष, यदि हामीले नै पहल नगर्ने हो भने, पसिना नबगाउने हो भने अर्को 100 वर्षमा पनि बन्दैन नेपाल। जतिखेर जापान बन्यो, अमेरिका बन्यो, चाइना बन्यो, कुनै रोबोट र एलियनले बनाएको होइन, विदेशीले गएर बनाइदिएका पनि होइनन्, त्यहीका जनताको सिप, श्रम र पसिनाले बनेको, पर्याप्त मेसिन र साधन स्रोत नहुँदा नै बनेको र हामीले जस्तै मानवले नै बनाएका हुन् ती विकसित देशहरू। हामीसँग पर्याप्त साधन स्रोत छ, हामी किन सक्दैनौँ? मात्र हामीसँग इच्छा शक्ति, दृढ सङ्कल्प र इमान्दारिता चाहिन्छ। हामी बनाउन सक्छौँ विकसित नेपाल। यसमा सम्पूर्ण एनआरएन, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली, नेपाली भाषी, नेपाललाई माया गर्ने सहयोगी मन, नेपालको विकास चाहने देश विदेशका विभिन्न सङ्घ संस्था र समुदायहरू, भाषाभाषीहरू, नेपाल सरकारका सम्बन्धित निकायहरू र सिङ्गो सरकार सबै मिलेर सहकार्य गरौँ र अवश्य बन्नेछ नेपाल र अवश्य बन्नेछ नमुना नेपाल। जग्गाको व्यवस्थापन र आर्थिक पुँजी व्यवस्थाको ग्यारेन्टी भएको दिन हामी यस परियोजनाको शिलान्यास गर्नेछौँ र शिलान्यासकै दिन कुन सालको कुन महिना कुन गते कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने भन्ने निर्धारण पनि त्यही दिनै गर्नेछौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, हामी तोकिएकै समयभित्र कार्य सम्पन्न गर्नेछौँ, किनभने भर्खरै तपाईँहरूले हाम्रो फाउन्डेसनले तयार पारेको मुसहर बस्ती देखिसक्नु भएको छ। हामीले शिलान्यासकै दिन भनेका थियौँ पुसको 25 गते, हामी वैशाख 1 गते बस्ती हस्तान्तरण गर्छौँ भनेका थियौँ। हामीले वैशाख 1 गते नै बस्ती हस्तान्तरण गऱ्यौँ र मलाई त्यो विश्वास छ, मलाई त्यो आत्मबल छ, जुन दिन नमुना नेपालको शिलान्यास हुन्छ यति वर्षको यति गते र यो महिना यो बार हस्तान्तरण भनेर म त्यही दिनै घोषणा गर्नेछु। हामी सबैको आत्मसम्मान र पहिचानको स्थल बनाउने हाम्रो सपना र तपाईँ सम्पूर्ण नेपाली मनहरूको परिकल्पना साकार बनाउने राष्ट्रिय पहिचान र गौरव बोकेको यस परियोजनामा आउनुहोस्। तपाईँ हामी सबै जोडिएर सँगै आफ्नो क्षेत्रबाट सहयोगी बनौँ। आर्थिक, सामाजिक, भौतिक र सांस्कृतिक रूपमा जोडिएर हामी सबैसँग अगाडि बढौँ। देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण विज्ञ तथा अनुभवी व्यक्तिहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, स्वास्थ्य, शिक्षा निर्माणसँग जोडिनु भएको छ, कुनै न कुनै रूपमा आबद्ध भएर सहयोग गर्नुहुन म तपाईँहरू सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र अन्त्यमा यो सोचको पहिलो छलफलमा साथ दिने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी सोरी पौडेल, सिस्नुपानी नेपाल, बागमती अभियन्ताहरू, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओ साहब, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उपसचिव डाक्टर भीष्म कुमार भूषालज्यू, जसले हामीलाई गिरान्चोर एकदमै ठुलो सहायता गर्नुभएको थियो, लगायत सम्पूर्ण यो अभियानलाई सुझाव सल्लाह दिने, हौसला दिने सम्पूर्ण अभियन्ताहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो पवित्र र राष्ट्रिय गौरवको अवधारणा प्रस्तुति कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका नास्टका उपकुलपतिज्यू, सचिवज्यू, भूमि सुधार मन्त्रालयका सचिवज्यू, जसले मुसहर बस्ती एकीकृत नमुना मुसहर बस्तीको कर मिनाका लागि मन्त्रालयको तर्फबाट अत्यन्तै ठुलो पहल गर्नुभएको थियो। मेरो सम्पूर्ण यहाँ उपस्थित व्यक्तिहरू आदरणीय पूजनीय ढोगेनीय हुनुहुन्छ, आदरणीय मदन कृष्ण श्रेष्ठ दाई, शिवहरि पौडेल दाई, किरण केसी दाई, प्रकाश सुवेदी दाई लगायत जो जो मेरो कलाकारितासँग सम्बन्धित हृदयको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले हामीलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानमा जोडिदिनका लागि, यो अभियानको सम्पूर्ण अभियन्ता बनिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
सिँगै नेपालीहरूको इच्छालाई, सपनालाई नेतृत्व प्रदान गरेर सक्रिय रूपमा काम गर्ने हाम्रा प्यारा भाइ बहिनीहरू धुर्मुस र सुन्तलीलाई धेरै धेरै शुभकामना, धेरै धेरै स्याबासी दिन चाहन्छु। सिँगै नेपालीले स्याबासी दिएका छन्। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, मेरो साथीहरू आज उपस्थित छैन, दुवैजनाको तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै स्याबासी र धेरै धेरै बधाई दिन चाहन्छु। धेरै ठुलो काम भएको छ। सुरुमा धुर्मुस सुन्तली फाउन्डेसनको स्थापना हुँदाखेरि उहाँले हामीलाई सल्लाहकारमा बस्नु पर्यो भन्ने कुरा हुँदाखेरि हामीले धेरै सतर्क गराएका थियौँ कि ट्रान्सप्यारेन्सी हुनुपर्छ है, ट्रान्सप्यारेन्सी, एक एक पैसाको जनताले खोज्छन् फेरि भनेर भनेका थियौँ। तर अब त्यो सबै अब निशब्द बनाइदिएको छ उहाँहरूले। यो पहरी गाउँको प्रोजेक्टभन्दा गिरान्चोरको प्रोजेक्ट गजब छ, त्योभन्दा यो मुसहर बस्तीको प्रोजेक्ट अझ त्योभन्दा गजब छ। अब यो त अब सबैलाई निशब्द बनाइदिने खालको योजना भएको छ। मिनी नेपाल संसारमा डिज्नील्यान्डहरूमा अलिअलि हेरेको हो, अब देशमा आफ्नो देशमा बन्न लागेको हेरेर अत्यन्त खुसी लागेको छ। यसको लागि हामीले पहिला सुरु सुरुमा यस्तै सहयोग गर्ने काममा 10,000बाट सुरु गरेको थियौँ, आज 10 लाखबाट सुरु हुन थालेको छ। समय धेरै अगाडि पुगिसकेको छ, धेरै निकै खुसीको कुरा हो यो। अब 5 अर्बको प्रोजेक्ट हो, निकै ठुलो प्रोजेक्ट हो, निकै नै ठुलो 5 अरब प्रोजेक्ट। तर गभर्मेन्टले गरेको भए 5 अर्बको प्रोजेक्ट के पनि होइन, जनताले जनताको छोराले गर्नु धेरै ठुलो प्रोजेक्ट हो। तर सिँगै नेपालीको लागि 5 अर्ब भनेको केही पनि होइन। जसले सिँगै नेपाली, जसले सिँगै सरकार पालिदिरहेछ, सिँगै ब्युरोक्रेट्सले चलाइदिरहेछ, ब्युरोक्रेट्सले पालिदिरहेछ, उनीहरूले सिँगै नेपालीहरूको लागि यो 5 अर्ब भनेको केही पनि होइन। जग्गा पहिला गभर्मेन्टले मिलाइदिनु पर्यो, जग्गा दिने हाम्रो हातमा छैन, जग्गा मिलाइदियोस्। त्यसपछि सिँगै नेपालीहरूले त्यसै उर्लेर सहयोगी हातहरूले सेवा प्रदान गर्नेछन् भन्ने मलाई विश्वास लाग्छ। धेरै धेरै शुभकामना। यो सपना चाँडै पुरा होस्, धेरै चाँडै चाँडैभन्दा चाँडै पुरा होस्। सबैको तर्फबाट, कलाकारहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धुर्मुस सुन्तलीले यो काम गरिदिएर कलाकारहरूको भैँमा पत्ता छैन। हिजो आज यति खुसी छन्, यति गर्विलो नाक ठुलो बनाइदिएको छ यिनीहरूले। धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद। स्याबास धुर्मुस सुन्तली, स्याबास। धन्यवाद।
धन्यवाद मनोजजी। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका वरिष्ठ व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु। पत्रकार बन्धुहरू सम्पूर्णलाई मेरो हार्दिक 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 नमस्कार छ। तपाईँहरूको अगाडि मलाई दुई शब्द बोल्ने यहाँ अनुरोध हो मनोजजीबाट। मलाई के लाग्छ भनेदेखि जसले यो जोखिम उठाउँछ त्यसको विशाल छाती हुन्छ, जसको विशाल छाती हुन्छ त्यसले चाहिँ जोखिम उठाउँछ। जोसँग हिम्मत हुन्छ, केही गर्छु भन्ने अभिलाषा हुन्छ र त्यसले सपना देख्छ र त्यो सपनालाई साकार पार्नको लागि उसले अनेक खण्डका झेलहरू झेल्न सक्दछ। त्यो एउटा हिम्मत हो। गरे काम असम्भव के छ? असम्भव भन्ने चिज संसारमा केही पनि छैन। नेपाल जस्तो ठाउँमा, विविधताले भरिपूर्ण भएको ठाउँमा धुर्मुस सुन्तलीले अहिले जे गर्न खोजिरहेका छन्, नेपाल र नेपालीलाई एउटा भावनात्मक रूपमा एकै ठाउँमा राख्ने र अनेकतामा एकताको प्रतीकलाई झल्को दिलाउने जुन सुरुवात गर्नुभएको छ, यो एउटा नमुना लायक कुरा हो सम्पूर्ण नेपालीहरूको लागि। नेपाल जस्तो एउटा सानो भूखण्डमा 125 थरीका जात जाति भाषा भाषी बस्ने, 123 जति भाषाहरू बोल्ने अनि यहाँ ठुल्ठुला दर्जनौँ धर्महरू मान्ने, अनेक किसिमका क्लाइमेटिक कन्डिसन भएका भूगोल भएको ठाउँमा अनेकका जात जाति थरीका अनेक किसिमका प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको यो देशमा एउटा नमुना बस्ती बनाउन खोज्नु, एउटा सपना देख्नु, लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु छुनी उडी छुनु चन्द्र एक भने जस्तै हो। सपना देखेपछि त्यो साकार हुन्छ। तर के हुन्छ भने कहिलेकाहीँ घोडा चढ्ने मान्छे लड्छ र मान्छेले लडेकोमा ताली पनि बजाउँछ, तर त्यही मान्छे लड्छ जो चढ्न खोज्दछ, त्यही मान्छेलाई ठेस लाग्छ जो हिँड्न खोज्दछ। हिँडेपछि अनि थाहा हुन्छ त्यो ठेस कसरी लाग्छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हो। त्यस कारणले यो धुर्मुस सुन्तली फाउन्डेसनले जो योभन्दा पहिला 3टा नमुना लायक बस्तीहरू विकास गरिसकेको छ, हामी सबैलाई थाहा भएकै कुराहरू हो। यो एउटा यस्तो प्रोजेक्ट हो जसमा सम्पूर्ण नेपालीहरूलाई एकै ठाउँमा बस्न, खान, खेल्न, पढ्न, अध्ययन गर्न, अध्यापन गर्न, छलफल गर्न, डिबेट डिस्कसन गर्न एउटा चाहिँ नमुना बस्ती यो सुरु गर्दछ र नेपालीहरू अनेक जात जाति भेगी भाषी धर्मका भए पनि एकै ठाउँमा बस्न सक्छन्। त्यो सहनशीलता, त्यो ठुलोपन, त्यो चाहिँ ठुलो छाती छ भन्ने एउटा चाहिँ नमुना हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र म उहाँहरूलाई मेरो धेरै शुभकामना छ र म जस्तै शुभेच्छकहरू, शुभकामना दिने मान्छेहरू यहाँ सयौँ सयौँ विभिन्न विधाबाट आएका प्राज्ञिक व्यक्तिहरू, अनुभवी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैको साथ र सहयोग मिल्नेछ भन्ने कुराहरू हामीलाई विश्वास लागेको छ। मेरो धेरै शुभकामना छ र मेरो धन्यवाद छ। धन्यवाद।
कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, जुन धुर्मुस सुन्तली फाउन्डेसनले जुन एउटा अभियान थालेको छ राष्ट्र निर्माणको लागि, म यसमा साह्रै ठुलो सहयोग चाहिँ होइन, म भोलिका दिनमा पनि यसमा थप सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको दिनमा म मुक्तिनाथ विकासको तर्फबाट 10 लाख रुपियाँ सहयोग गर्ने म प्रतिबद्धता जनाउँछु। धन्यवाद। जय नेपाल।
यो नमुना नेपाल, मिनी नेपाल बनाउने काममा साथ दिन, समर्थन गर्न, हार्दिकता राख्न आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र मिडियाका साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। धुर्मुसजीले मसँग चाहिँ करिब 2 महिना पहिला यो कन्सेप्ट चाहिँ एकचोटि देखाउनु भएको थियो र मैले त्यतिखेर निकै धेरै खर्च लाग्छ भनेको थिएँ र मेरो ठाउँबाट म जग्गासँग सम्बन्धित भएको हुँदा र यसका चाहिँ जुन प्रक्रिया हुन्, जुन प्रोसेस हो, त्यो चाहिँ सबै कुरा मैले उहाँलाई सिकाएको थिएँ र त्यतिखेरै मैले यो तपाईँले भनेको कुरा त 500 हजार रुपियाँभन्दा घटीले पुग्दैन भन्ने कुरो म त्यतिखेरै उहाँलाई भनेको थिएँ र आज मैले चाहिँ यो सबै देखेँ र यहाँ म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा डिज्नील्यान्ड जस्तो जापानको ओसाका अथवा सिङ्गापुरको जस्तो अथवा त्यो र मिनी नेपाल भनेको भिन्न विषय हो है भन्ने कुरा म सबै मिडियाका साथीहरू धेरैजना हुनुहोला। डिज्नील्यान्ड सोध्नुभयो भने मिनी नेपाल भनेको चाहिँ भिन्न हुनसक्छ है, मैले थाहा पाएको। मैले चाहिँ मिनी क्याम्बोडिया भन्ने एक ठाउँमा अहिलेसम्म हेरेको 30-40वटा देशको मध्ये सियाम रूपमा मिनी क्याम्बोडिया हेरेको थिएँ र त्योभन्दा यसमा चाहिँ अझ सबै जात जातिका मान्छेहरू चाहिँ राख्ने यसमा थप विशेषताहरू छन् र निकै खर्चिलो पनि छ। र आफैमा चाहिँ के भन्दाखेरि यो त टुरिस्टको यस्तो आकर्षण केन्द्र हुन्छ कि त्यो हामी कल्पनै गर्न सक्दैनौँ। त्यहाँ चाहिँ हामी जाँदाखेरि क्याम्बोडिया जाँदाखेरि मैले अहिलेसम्म त्यति धेरै चाहिँ त्यति सानो देशमा त्यहाँको चाहिँ त्यो सियाम रिपको जनसङ्ख्याको लागि हेर्दाखेरि र चाहिँ त्यहाँ गएको मान्छेको भिड हेर्दाखेरि त्यति भिड चाहिँ मैले कमै ठाउँमा मात्रै देखाएको छु। त्यस्तो हुनसक्छ पछिका दिनमा यो र उहाँले पुरै ट्रस्टको रूपमा अगाडि बढ्न खोज्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ मैले चाहिँ उहाँलाई एकदम हार्दिक शुभकामना व्यक्त गर्छु र मैले मेरो ठाउँबाट जहाँ अहिले म भूमिका सचिव छु, मुख्य गरी चाहिँ जग्गासँग सम्बन्धित विषय हो र अन्य सरकारी निकायहरूमा भएका छलफलका पोलिसीका कुराहरू हुँदाखेरि पनि यस विषयमा चाहिँ जुन छ यो चाहिँ आफैमा टोटल नेपालको त्यो मिनी नेपालको कुरा मात्रै नभइकन त्यहाँभित्रको अरू त्यसले चाहिँ साइडमा दिने जुन उपलब्धिहरू हुन्छन् त्यो आफैमा चाहिँ के भन्दाखेरि भोलिका दिनमा राष्ट्रिय अर्थतन्त्रमा ठुलो उपलब्धि हुन सक्ने हुँदा अरू नीतिगत तहमा हुने छलफल पनि म सकारात्मक हुन्छु र यो जग्गा उपलब्ध गराउने बारेमा पनि चाहिँ के भन्दाखेरि चाहिँ हामीले छलफल गरेका छौँ र के भन्दाखेरि उहाँले पनि केही कन्सेप्ट र केही ठाउँहरू चाहिँ सायद सोध्नु भएको छ, यी कुरामा चाहिँ सकारात्मक हुन सक्छु र यो सफलता मिलोस् र मैले मेरो कर्मक्षेत्रबाट मन वचन कर्मले सहयोग गर्नेछु। यिनी कुरा राखेँ, मलाई मौका दिनुभयो यसको लागि यत्र मिडियाको अगाडि त म अहिलेसम्म उठेको पनि थिइनँ, यो नि मौका दिनुभयो, त्यसकारण चाहिँ म धुर्मुसजीलाई हार्दिक आभार व्यक्त गर्छु। मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नमुना नेपाल साँच्चै भिडियोमा हेर्दा त साँच्चै नमुनै रहेछ। हाम्रो धुर्मुस सुन्तली यसको फाउन्डर, यसको सोचकर्ता, यसको नमुनाकर्ता र यसको अबको कार्यान्वयनकर्ता, उहाँको लागि फेरि एकजोड जोरदार तालीले सबलाई उहाँले हौसलाको लागि गरौँ। मेरो अल्का अस्पताल उहाँले साह्रै माया गर्ने अस्पताल, यसलाई नदिकन मैले बस्न नसकेको कारणले उहाँलाई आएर रिक्वेस्ट गरेँ। हाम्रो अल्का अस्पतालबाट उहाँको फाउन्डेसनको लागि, नयाँ नेपालको लागि जुन उहाँले जमर्को गर्नुभएको छ, हाम्रो 25 लाख रुपियाँ म अल्का अस्पतालबाट दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता सहयोगका थुप्रै हामीले गर्ने बाचा पनि गरेर म यहाँबाट बिदा हुन्छु।
यस धुर्मुस सुन्तली फाउन्डेसनका दुवै दम्पतिज्यूहरू र यस नमुना नेपाल प्रस्तुति कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सरकारी कार्यालयका विशिष्ट अतिथिज्यूहरू, कलाकारज्यूहरू, विशिष्ट मान्यगण्य दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यो नमुना कलाकार नमुना नेपालको प्रस्तुति यो साँच्चीकैको सपना, कल्पना अथवा यहाँहरूको सपना अत्यन्तै गौरव लाग्यो। र यो जो कन्सेप्ट छ, यो अवधारणा साँच्चीकै प्रशंसनीय छ। एउटा कलाकारको जोडीले प्राविधिक नक्साको कल्पना गरेर जुन आज प्रस्तुत गर्नुभयो र त्यो बनाउनको लागि जुन प्रण गर्नुभयो, त्यो साँच्चीकै जोखिम होइन, त्यो एउटा आँटको हो भन्ने मैले ठानेको छु। र समयको पाबन्दीलाई हाम्रो मनोज दाइले अलर्ट गराइसक्नु भएको छ। त्यसैले योभन्दा पहिलाका यहाँहरूका सपनाहरू जसरी पुरा भएका छन्, त्यसै गरी अबको यो नमुना नेपाल बनाउने सपना पनि साकार होस् भन्ने आशा राख्दै यहाँलाई शुभकामना टक्र्याउँदै समाज कल्याण परिषदको तर्फबाट पुर्याउनु पर्ने सहयोग यहाँहरूलाई जहिले पनि खुला हुनेछ, जहिले पनि पुग्नेछ भन्ने प्रण गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नमस्कार। यो धुर्मुस सुन्तली फाउन्डेसनले जुन अब 3वटा बस्तीहरू हस्तान्तरण गरेर अहिले चौथो कार्यक्रम जुन नमुना नेपाल भन्ने कार्यक्रम जुन हामीले सुन्दा पनि एकदम आनन्द लाग्ने खालको र हृदयदेखि नै सराहना गर्ने खालको जुन कार्यक्रम उहाँले गर्न लाग्नुभएको छ, यो आफैमा महान कार्य हो। यो संसारमा मैले थोरै कुरा यहाँ भन्न चाहन्छु। हुन त मनोजजीले टाइम कुरा समयको पाबन्दी छ भन्नुभएको छ, त्यही पनि म समयलाई मध्यनजर गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू जसले उहाँहरूको अभियानलाई संसारभर फैलिएका नेपालीमा पोजिटिभ भाइब्रेसन गर्न सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले जुन नमुना बस्तीहरू बनाउने सन्दर्भमा हामी उहाँलाई पैसाको समस्या पऱ्यो भन्ने सन्दर्भमा नै मसँग चिनजान भएको हो। त्यसै कारणले गर्दा सेकेन्ड उहाँले जुन सिन्धुपाल्चोकमा गर्न लानुभएको गिरान्चोक बस्तीमा उहाँलाई पैसाको समस्या भनिसकेपछि मैले चाहिँ उहाँलाई भेटेर तपाईँको पैसाको समस्यालाई म 15,55,555 भर्खरै दिन्छु र इनकेस त्यतिले पुगेन भने पनि तपाईँले यो आफ्नो हाम्रो ब्याकअप घर हो, त्यसपछि पनि कसरी पैसा मिलाउन सकिन्छ, किनभने सिटी एक्सप्रेस मनी ट्रान्सफर भनेको रेमिटेन्सको निम्ति संसारभरमा उपस्थिति भइरहेको संस्था भएको कारणले गर्दा हाम्रो विभिन्न देशहरूमा आफ्नो नेटवर्क छ, केही ठाउँमा आफ्नै अफिसहरू पनि छ। भर्खरै उहाँले यो 15,55,000 कुरा त भन्नुभयो, एक महिना अगाडि जापानमा गएर पनि हाम्रो सिटी एक्सप्रेसले अर्को 14 लाख रुपियाँ अघि 15 लाख रुपियाँ पनि दिनुभएको छ। यहाँले यो कुरा इन्क्लुड गर्नु भएन होला। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने अहिले कति पैसा सहयोग गर्ने भन्दा पनि सिटी एक्सप्रेस मनी ट्रान्सफर धुर्मुस सुन्तलीको जुन महान उद्देश्य छ त्यसमा सधैँ सहयोग गर्न तयार छ। हामी कसरी सहयोग गर्ने के गर्ने भन्ने कुरा उहाँहरूसँग सेकेन्ड राउन्डमा गर्छौँ। हामी उहाँको निम्ति ब्याकअप फन्ड जस्तो हो कि जति बेला उहाँलाई समस्या हुन्छ त्यति बेला अलि बढी एक्टिभ हुन्छौँ, अलि सहज हुने अवस्थामा अलिक प्यासिभ हुन्छौँ। हाम्रो यो नेचर छ। तर म हृदयदेखि नै केही कुरा अझै दुईवटा कुरा भन्न चाहन्छु। पहिला म फ्रिक्वेन्टली विदेश जाने मेरो व्यवसाय पनि भएको कारणले गर्दा विदेशमा जाँदा नेपालीहरूमा खालि नेपालमा यो छैन ऊ छैन नैराश्यता मात्र कुरा हुन्थ्यो। अहिले नेपालमा केही पोजिटिभ चेन्जेस भएको छ। पोजिटिभ चेन्ज दुईवटा कारणले भएको छ, एउटा धुर्मुस सुन्तलीले गरेको कार्यले र अर्को विद्युत प्राधिकरणको कारणले। म आफूलाई यस अर्थमा भाग्यमानी ठान्छु कि म धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि म सुरुदेखि नै सहयोग गरिरहेको व्यक्ति संस्था र विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई सञ्चालक प्रबन्ध निर्देशक म्यानेजिङ डाइरेक्टर ल्याउनुभन्दा अगाडिदेखिको म मात्र एकजना व्यक्ति हो जो सञ्चालक रूपमा अहिलेसम्म छु। र यहाँहरूलाई यो कुरामा देश संसारमा भन्दाखेरि मलाई के कुरामा गर्व हुन्छ भने विद्युत प्राधिकरणको हिजोको अवस्थामा जे थियो आज 12औं तहदेखि।
मन्त्रीसम्मका सबै चेन्ज भए, म एउटा मात्र व्यक्ति हो जो अहिलेसम्म रहेको छु। र कुलमान घिसिङ र लेउरीदेखि नेपालमा पोजिटिभली सोच्यो भने जे पनि सम्भव छ। हिजोको लोड सेडिङ आज अन्त्य भयो भने धेरै पोजिटिभली माइलेज यसले दिएको छ। र त्यसै गरी धुर्मुस सुन्तली फाउन्डेसनले पनि केही हुँदैन, नेपालमा यो गरे पनि छैन, ऊ गरे पनि छैन, जुन नैराश्यतावादी चिन्तन थियो यसलाई पोजिटिभली कोही मान्छेले सकारात्मक सोच लिएर पवित्र उद्देश्यहरू लिएर केही काम गर्न खोज्छ भने त्यसको निम्ति लाखौँ नेपाली होइन करोडौँ नेपालीहरूका हातहरू सँगसँगै अगाडि बढ्नको लागि तयार छ। त्यसै कारणले गर्दाखेरि धुर्मुस सुन्तलीको फाउन्डेसनले जुन नयाँ नेपाल अभियान जुन रूपमा एउटा ड्रिम प्रोजेक्ट रूपमा लिएको छ, यो ड्रिम प्रोजेक्ट सफल हुनेछ। यसको निम्ति हामी कुनै पनि एङ्गलमा कुनै पनि हालतमा हामी जति धेरै सहयोग गर्न तयार छौँ र यसको निम्ति सिटिएसपी मनी ट्रान्सफरले संसारभर भएका आफ्नो नेटवर्कलाई परिचालन पनि गर्नेछ र हामी व्यक्तिगत रूपमा र हाम्रो व्यावसायिक रूपमा पनि हामीले सहयोग गर्नेछौँ। र यसरी हामी सबै नेपालीहरूले सहयोग गरिसकेपछि अवश्य पनि उहाँहरूको जुन कल्पना छ त्यो कल्पना सफल हुनेछ। यही भन्दै उहाँको यो सफल बनोस् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु।
महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। यस्तो खालको काम सहसा मानिसहरूले गर्न सक्दैन। मलाई एउटा के स्मरणमा छ भने बेलायतका चार्ल्स जो चाहिँ युवराज हुनुहुन्छ, प्रिन्स चार्ल्स, उहाँले एउटा पाउन्ड्सबरी भन्ने यस्तै खालको चाहिँ एउटा बस्तीको चाहिँ निर्माण गर्नुभएको छ। अब बेलायत जाँदाखेरि हाम्रो धुर्मुस सुन्तलीजी त्यहाँ जाने सुअवसर प्राप्त भइरहन्छ, त्यति बेला त्यो पनि हेर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। अब यो अवधारणा हेर्दाखेरि कुनै पनि अवधारणा सबल हुनुपर्छ, सुविधाजनक हुनुपर्छ, सुन्दर हुनुपर्छ। अब सबल हुनको लागि कुनै पनि बस्ती हामीले निर्माण गर्दाखेरि त्यो चाहिँ विपदबाट अवरोधक हुने खालको, प्रकोपबाट प्रतिरोधक हुने खालको स्थानमा निर्माण हुनुपर्नेछ। त्यसै गरी सुविधाजनक त्यति बेला हुन्छ जब हामी चाहिँ के भने कुनै पनि निर्माण हाम्रो सामाजिक संरचना अनुरूप गर्दछौँ, त्यति बेला त्यो सुविधाजनक हुन्छ र त्यो यहाँहरूले गर्नु नै हुनेछ। र सुन्दर त्यति बेला हुन्छ जब हाम्रो संस्कृतिलाई त्यहाँ समायोजन गरिन्छ, त्यो स्वरूपमा संस्कृतिको समायोजन भयो भने त्यो चाहिँ सुन्दर हुन्छ। हामीले यसो अवधारणा हेर्दाखेरि नै त्यो भएको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यहाँले यो जुन निर्माणाधीन यो जुन नमुना छ यो सबल, सुविधाजनक, सुन्दर हुने देखिएको हुनाले यो एकदम नै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र अब नेपाल विज्ञान तथा प्रविधि विज्ञान प्रतिष्ठानले हालै बर्दिवासमा जुन मुसहर ग्राम छ त्यसमा हामीले सहकार्य गरिरहेका छौँ र यहाँहरूलाई हामीले सक्दो हामीले सहयोग गरिरहेका छौँ, भविष्यमा पनि हामी सहयोग गर्नेवाला छौँ। र यो नमुना बस्तीमा पनि कस्ता खालका विज्ञान तथा प्रविधिजन्य कार्यक्रमहरू त्यहाँ गर्नुपर्छ, त्यसको लागि यहाँहरूलाई हामी सहयोग गर्नेछौँ भन्दै यहाँहरूको यो एउटा जुन स्वर्णिम यो चाहिँ सपना छ यो साकार होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
स्वामी विवेकानन्दले भन्नुभएको छ, जाग्रत उत्तिष्ठत प्राप्य वरान निबोधत। अत्यन्तै ठुला सपना र राष्ट्रप्रति समर्पित भएर लागिराख्नुभएका यति धेरै श्रद्धेय श्रद्धेय व्यक्तित्वहरूको अगाडि नेपालमा hero driven model of development, विकासको हिरोमा आधारित चाहिँ विकासको मोडेल लिएर धुर्मुस सुन्तली आउनुभएको छ। कुनै दिन मैले लेखेको थिएँ, यो प्राण यो समर्पण समुच्च देश निम्ति होस्, पुनर्निर्माणमा जुटौँ कुनै कुरा ढिला नहोस्। हामी सँगै भूमिका पनि गरेका थियौँ, उहाँहरूले गरेर देखाउनु भयो, म त लेखेँ मात्रै। जुन सपना यहाँहरूले चाहिँ हामीलाई देखाउनु भयो, यी ठुला सपना किन भए भन्दाखेरि सुरुमै प्रिय भाइ सीतारामजीले भन्नुभएको छ, यो जोखिम, यी सपना अहिलेसम्म देखाउने कोही थिएनन्, त्यसैले सपना ठुला भए। ढिलै भए पनि यो सपना अब हामी सबैको साझा सपना भएको छ र यो सपना अवश्य पुरा हुन्छ। जबकि हाम्रा अगाडि यति धेरै क्षेत्रबाट यो राष्ट्रको लागि योगदान पुर्याउने व्यक्तित्वहरू सँगसँगै हुनुहुन्छ, हातमा हात मिलाउनुहुन्छ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भन्छ। जुन सपना यहाँहरूले चाहिँ देख्नुभएको छ त्यो अवश्य पुरा हुने चाहिँ हामी सबैले संयुक्त रूपमा पुरा गर्नेछौँ। समय थोरो छ, म लामो कुरा गर्न चाहन्न। समस्त कर्मचारी तन्त्रको जुम्स्याङ आलस्यबाट माथि उठेर र सम्पूर्ण राजनीतिक केन्द्रहरूका निहित स्वार्थबाट माथि उठेर हामी अलिकति मात्रै अगाडि हेर्ने हो, सोच्ने हो भने यो त्यति सम्पन्न गर्न ठुलो विषय होइन, हामीले छिटै सम्पन्न चाहिँ गर्न सक्छौँ। र नेपालको कर्मचारी तन्त्र होस् अथवा राजनीतिक नेतृत्व, कसैले पनि यसमा खुट्टा कमाउनु पर्ने र सोच्न ढिला गर्नुपर्ने म देख्दिनँ। सबैमा त्यो सत्प्रेरणा आओस्। यो राष्ट्र निर्माणमा हामी सबैले चाहिँ योगदान गर्न सकौँ, धेरै थोरै। र अन्तमा सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, यो जुन सपना उहाँले देखाउनुभयो, अब यो हाम्रो सबैको साझा सपना हो। यसलाई हामीले चाहिँ सँगसँगै हाम्रा पराक्रमहरूले, हाम्रा सहकार्यले पुरा गर्नु र यो मिसनको सफलताको धेरै धेरै शुभकामना दिँदै म जहाँनिर फिट हुन्छु, मेरो पूर्णत कृत सङ्कल्पित भएर यसमा चाहिँ साथ रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। धन्यवाद।
शुभाशिष पाएपछि पक्कै पनि यो अभियान सफल भएर नै छाड्छ। धन्यवाद मदन दाई। हस् त, धन्यवाद पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो हल व्यवस्थापनमा सहयोग गर्ने कार्की भेङ्कट लगायत सबैलाई धन्यवाद दिँदै यहाँहरूबाट म सञ्चालक।
नमुना नेपाल परियोजनाको बारेमा के भन्नुहुन्छ?
धेरै कुरा त हजुरहरूले यहाँ थाहा पाइसक्नु भएको छ होइन। एउटा नमुना नेपाल होइन, हामीले पहिला किताबमा पढ्थ्यौँ होइन, चार जात 36 वर्णको साझा फुलबारी हाम्रो देश नेपाल भनेर। त्यो पढाइलाई, त्यो चिज हामीले एउटा थ्योरीको लाई चाहिँ प्र्याक्टिकली रूपमा यो हो हाम्रो देश होइन, हिमाल पहाड तराई होइन, कोही छैनौँ हामी पराई भनेर हामी एकै ठाउँमा एउटा सामुदायिक भएर र एउटा चाहिँ हाम्रो भाषा संस्कृति होइन, एउटा संस्कार र हामी विभिन्न जात जाति सबै एकै ठाउँ समान भएर रहने एउटा परियोजना हो नमुना नेपाल जस्तो लाग्छ।
सो कतै न कतै सरकारी तौर वा राजनीतिक तौर पनि यसमा चाहिँ इन्भल्भमेन्ट देखिन्छ होइन, किनभने राष्ट्रिय महत्त्वको यो परियोजना बनेको छ।
हजुर हजुर,
सहयोगको कतिको अपेक्षा गर्नुभएको छ सरकारी तौरबाट?
अब एकदम यो ठुलो परियोजना हो, सरकारलाई सघाउने अभियान नै हो यो हाम्रो होइन। त्यही भएर उहाँहरूले सहयोग त गर्नु नै हुन्छ र उहाँहरूसँगै सहकार्य भन्न अझ रुचाउँछु म चाहिँ होइन। त्यो भएको कारणले चाहिँ सम्पूर्णको साथ र सहयोग रहन्छ यसमा, सहकार्य नै हो, हामी सम्पूर्ण नेपालीको देशले नै गर्ने एउटा कार्य हो भनेर हामी रुचाउँछौँ।
नमुना नेपाल निर्माणका चुनौतीहरू के देख्नु भएको छ तपाईँले प्रमुख गरेर?
चुनौती त एउटा त सुरुमा अब जग्गा उपलब्ध नै हो र उपलब्ध हुन्छ भन्ने कुरामा हामी अत्यन्त विश्वस्त यो मानेमा छौँ कि हामी नेपाललाई विश्वमा चिनाउन चाहन्छौँ। विश्वमा नेपालको पहिचान जुन छ त्यसमा थप एउटा पहिचान दिलाउने अभियान हो नमुना नेपाल निर्माण। र विशेष गरी अहिले चाहिँ स्थानीय निकायको निर्वाचन सम्पन्न पश्चात हामीले जुन जुन सम्भावित ठाउँ भनेका छौँ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, नुवाकोट, यो आसपासका जनप्रतिनिधिहरू जो चाहिँ केही गर्ने इच्छा शक्ति भएर अगाडि बढ्नुभएको छ, जनताबाट चुनिनु भएको छ, उहाँहरूको ठाउँमा चाहिँ यो परियोजना सञ्चालन गर्नका लागि बाटो खुल्छ जस्तो लाग्छ र उहाँहरूले पहल गर्नुहुनेछ। किनभने यो जुन ठाउँमा यो परियोजना सञ्चालन हुन्छ त्यो ठाउँ विश्वभरि चाहिँ चर्चाको विषय बन्ने ठाउँ हो र सिङ्गो देश नेपाललाई चिनाउने अभियान भएको कारणले गर्दाखेरि चुनौती र च्यालेन्ज हेर्ने हो भने धेरै छ यो देशभित्र, तर यसलाई सरल रूपमा बुझ्ने हो र सबैले इच्छा शक्ति र सङ्कल्प गर्ने हो भने गाह्रो चिज छैन जस्तो लाग्छ। त्यही भएर हामीले यो परियोजनाको अवधारणा सार्वजनिक गरेका हौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र नेपाल सरकारले यो परियोजनालाई सहयोग गर्नुहुनेछ भन्ने कुरामा आशावादी पनि छौँ।
नमुना नेपाल निर्माणका लागि यहाँको अपिल के रहन्छ दाताहरू प्लस अब नेपाली जनता नै हो यसको प्रमुख पात्रहरू मध्ये?
विशेष अपिल चाहिँ जग्गा उपलब्ध गरिदिनका लागि सरकार अथवा सम्पूर्ण सहयोगी महानुभावहरू, सहयोगी दाताहरू पनि हुन सक्नुहुन्छ। कतिले व्यक्तिगत जग्गामा पनि यो बन्न सक्छ, त्यस्तो चाहिँ उहाँहरूले डोनेट गरेको खण्डमा। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रा हरेक परियोजनालाई सपोर्ट गर्नुभयो, हामीले एउटा सपना देख्दै गयौँ, उहाँहरूले पुरा गरिदिँदै जानुभयो। हामी त्यही कारणले पनि हौसिँदै एउटा ठुलो सपना देख्दै अगाडि बढेका हौँ र सम्पूर्णमा हृदयदेखि चाहिँ धन्यवाद पनि दिन चाहन्छु र हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, यो सम्पूर्णको साझा अभियान हो। हामी देशभरि छरिरहेका 125 जात जातिको सम्पूर्ण प्रतिनिधित्व हुने गरी एउटा बस्ती विकास पनि हो यो, र पीडितहरूकै लागि हो कि यो सिङ्गो देशको चिनारीको अभियान भएको कारणले खुलेर साथ र सहयोग गरिदिन विनम्र अनुरोध गर्दछु।
मेरो अपिल चाहिँ पक्कै पनि अघि त्यही कुरा भए जस्तो राष्ट्र बन्नका लागि सपना देखाउने मान्छेको खाँचो हुन्छ। हामीले अब ठुल्ठुलै सपना नदेखिकन यो देश बन्दैन। अब विकास निर्माण, समृद्धि, परियोजनाका मात्रै गफ गर्नुपर्छ र त्यसको अभाव थियो नेपालमा त्यसरी सपना देखाउनेको। दाइ बाबुजीले सपना देखाउनु भएको छ, उहाँहरूले सपना देखाए पनि हामी 3 करोड नेपालीकै सपना हो यो। अब हामी विश्वमा चिनाउने परियोजना, नेपालमा पनि यस्तो छ अरे उस्तो छ अरे, नेपाल घुम्न जानुपर्छ, नेपालमा त सुरुङमार्गै होला होइन, रेल चढ्न पाइन्छ, पहाड सिँगारिएको छ, सबै चिजहरू छ नेपाल, त्यो नेपाल हो भनेर हामी गफै मात्र गर्थ्यौँ भने अब कामको सुरुवात गर्नुपर्छ भनेर जसरी सुरुवात गर्नुभएको छ, यसलाई 3 करोड नेपालीकै साझा परियोजनाका रूपमा लिएर सबैजनाले नमुना नेपालको एउटा प्रतिनिधित्व, एउटा अभियन्ता म भन्ने हिसाबमा महसुस गरेर सबैले सहयोग गरिदिनु होला। म पनि त्यसरी नै यो देशको जिम्मेवार नागरिक भएर यो परियोजनामा श्रमदान, आर्थिक सङ्कलन, आर्थिक सहयोग, प्रचार प्रसार सबै चिजमा सहभागी हुनेछु। सबैजना नेपालीहरूलाई म त्यही भन्न चाहन्छु। अब यो नमुना नेपाल चाहिँ हामी 3 करोडै नेपालीको साझा परियोजना हो कि यसमा चाहिँ फुल हिसाबले चाहिँ श्रमदान गर्न, आर्थिक सङ्कलन गर्न र चाहिँ पैसा जुटाउन म पनि जाँदैछु होइन। भोलि हामीले गर्व गर्न लायकको परियोजना छ, विश्वले चिन्छ क्या हामीलाई, त्यही भएर सबैजना आउनु होला। ल सकिएको नि।
अब धुर्मुस सुन्तलीले जुन एकीकृत बस्ती निर्माण गरिसकेपछि अहिले यो मिनी नेपालको, यो नेपालभित्रको नेपाल बनाउने जुन घोषणाको कुरा गर्नुभएको छ, त्यो चाहिँ अब हामी सबै नेपालीको लागि गौरवको कुरा हो। देश विदेशमा, विदेशतिर प्रायः जसो ठाउँमा प्रायः जसो मुलुकले आफ्नो देशको गौरवको लागि एउटा इतिहास बनाउने काम गरिरहेका हुन्छन् र हाम्रो देशमा पनि एउटा सरकारले गर्न पर्ने काम कलाकारबाट उद्घोष भएको छ। यो कामको लागि चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था, नेपाल सरकार लगायत सम्पूर्णले सहयोग गरेर यो जुन राष्ट्रिय गौरवको जुन परियोजना छ यो बनाउनलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
सम्पूर्ण देश विदेशमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा र विभिन्न सङ्घ सङ्गठनमा काम गर्नुहुने प्रतिनिधिहरूलाई सीताराम कटेल धुर्मुसले बनाउन लागेको जुन यो मिनी नेपालको परियोजना छ, आफ्नो ठाउँबाट साथ र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
समग्र नेपाली चलचित्र उद्योग र नेपाली कला क्षेत्रको शिरलाई उच्च बनाउने काम गर्नुभएको छ धुर्मुस सुन्तलीले। आफूलाई एउटा प्राउड पनि फिल भएको छ कि म नेपाली कलाकार हुँ भन्ने अवस्था चाहिँ धुर्मुस सुन्तलीले विगतमा गरेका क्रियाकलापहरू, उहाँले गरेका राष्ट्रप्रति देशप्रति गरेका उहाँहरूको कार्यहरूले गर्दाखेरि हामी कलाकारहरूलाई एउटा टाउको ठाडो गरेर हिँड्ने बनाइदिनु भएको छ। र उहाँहरूले यो कुनै कलाकारले एकैचोटि आएर यस्तो खालको योजना लिएर आए भएदेखि प्रश्नहरू उठाउने धेरै ठाउँ हुन्थ्यो। तर यसभन्दा अगाडिका यस्ता बृहत योजनाहरू, बृहत परियोजनाहरू उहाँहरूले सफल रूपमा सम्पन्न गरेर ह्यान्डओभर गरिसकेको हुनाले चाहिँ धुर्मुस सुन्तलीले यो काम परियोजना ठुलो छ, यसमा देखिहाल्नुभयो धेरै सरकारी निकायहरू छन्, प्रोजेक्टहरू छन्, सबैजना सरकारको सहयोग र आम नेपाली जनता र उहाँहरूको धुर्मुस सुन्तलीले काम गर्न लाग्यो भनेपछिबाट राष्ट्रभित्र बसेका नेपाली र संसारभरि छरेका नेपालीहरूले पनि उत्तिकै चासोको हिसाबले ध्यान दिनुहुन्छ र सहयोगको रकमहरू आउँछ र उहाँहरूको यो चाहिँ सपना साँचो हुने देखाएको छु मैले। र मेरो साइडबाट अघिल्ला प्रोजेक्टहरूमा जुन किसिमको मेरो भूमिका थियो यसपालि पनि त्यही भूमिका रहन्छ। मेरो साइडबाट मैले सक्ने सहयोग चाहिँ गर्छु, म उहाँहरूको साथमा छु।
सबैजनालाई चाहिँ म यो जति देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के अपिल गर्न चाहन्छु, सर्वप्रथम म चाइनिजबाट भन्न चाहन्छु। तिङ चाइङ छाइङ चुवान नेपाल चुवा नेपाल चाहिँ नम्नु चाहिँ मोडेल छ इति भन चाहिँ भित्र फुन्छ इति नाप्ने छ इति भेरी गुड ना इति भेरी नेचर छ भने मतलब तपाईँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले सहयोग गर्नु, जतिजनाले सक्दो जतिजना हुन्छ। अब हाम्रो एउटा नेपालमा चाहिँ एउटा नमुना नेपाल हुँदैछ, जुन चाहिँ नि सम्पूर्ण विदेशहरू जस्तो डिज्नील्यान्ड भने जस्तै त्यस्तै गरेर हुँदैछ। त्यही भएर यो चाहिँ एउटा अझै असम्भव भनिएको छ, तर त्यसलाई चाहिँ अझै सम्भव गर्न चाहिँ हाम्रो धुर्मुस सरले लागि परिरहनु भएको छ। एकजनाले मात्र गर्न गाह्रो छ, त्यही भएर सम्पूर्ण नेपालीहरूले चाहिँ साथ दिनुहोला म भन्न चाहन्छु।
होइन, यो अब यो त एउटा उदाहरणीय नै काम छ। जति प्रशंसा गरे पनि यो पुग्दै पुग्दैन। हेर्नुहोस्, अब त्यो एउटा कसरी बयान गर्ने? अब मुसर बस्तीको कुरा गरौँ, जसका सातौँ पुस्ता पुस्तौँ पुस्ताले पक्की घर देख्न पाएका थिएनन्। त्यो झुपडीमा बसेर खोलाले बगाएर मरेर जानु पर्थ्यो। त्यो बाढी आउँछ त्यो ठाउँमा बर्खामा। स्कुलै देख्न नपाएका, चर्पी त अब चर्पी नभएर त्यो झाडाबान्ताले कति मरेका, त्यो एउटा बस्ती त्यहाँ पक्की घर भयो। त्यस्तै उता हाम्रो हजुरको काभ्रेमा पहरी बस्तीको आजसम्म उनीहरूको बाउबाजेको लाल पूर्जा छैन, जो जग्गामा त बसेका तर आफ्नो छैन। त्यो लाल पूर्जा पक्की लाल पूर्जा सहित पक्की घर त्यहाँ पहरी बस्तीमा भयो। उता हजुरको ग्रान्ड चौर सिन्धुपाल्चोकमा त्यस्तै उदाहरणीय काम भएको छ। अब यो चाहिँ हजुरको अहिले आएर हुन त राम्रो कुरा सँगसँगै नराम्रो पनि आउँछ भन्छन्। अब त्यो नराम्रोको आकार परिकार घटेर जाओस्, गणतन्त्र आएको छ, अलिकता जातीयताको कुरा पनि आयो। हाम्रा नेपाली त्यहाँ तराईबाट सस्तोमा बेचेर यहाँ भागेर आएको पनि देख्न पर्यो, त्यो देख्न नपरोस्। हिमाल पहाड तराईमा बसेका ती पनि त्यहाँका जमिनदारहरूको लागि होइन, त्यहाँका ठेकदारहरूको लागि होइन, जातीयताको नाममा ठेक्का चलाइरहेछन् ती ठेकदारहरूको लागि होइन, पीडितको लागि। एउटा तराईको पीडित, एउटा हिमालमा नि कति पीडित छन् र मध्ये ठाउँमा यही काठमाडौँको जिल्लामा पनि कति पीडित छन्, ती पीडितहरूलाई एउटा राम्रो घर नमुना बस्ती बनाउने कुरा यो एकदमै अब यसको कसरी उ गर्नु। र म सम्पूर्ण मानव, नेपाली मानव, यो माटोलाई माया गर्ने मानवसँग, दर्शकहरूसँग हृदयदेखि नै के निवेदन गर्छु भने म पनि गर्छु, मेरो तर्फबाट कति सक्छु म त्यो पनि गर्छु र सम्पूर्णलाई अलिअलि हात, अलिअलि सबैको हातमा हात राखेर हातेमालो गरेर यो नमुना बस्ती बनाउनलाई सहयोग गरिदिनु हुन हृदयदेखि नै आभार गर्छु।
अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल।